पानीमा डुबेर हुने मृत्युका घटना नेपालमा बढ्दो क्रममा छन्। यो समस्या दिन प्रतिदिन गम्भीर बनिरहेको छ। समग्रमा हेर्दा नेपालमा वर्षेनी पानीमा डुबेर लगभग 1600 जनाले ज्यान गुमाउने गरेका छन्, जसमा बालबालिका यस्ता घटनाको उच्च जोखिममा छन्। पानीमा डुब्ने घटना अकस्मात हुने घटना हो। यस्तो अवस्था वयस्कमा भन्दा बालबालिकामा अझै बढी जोखिमपूर्ण हुने गर्दछ। अझ ससाना बालबालिका पोखरी, ताल, खोलामा मात्र नभएर खरमा पानी भरेर राखिएको बाल्टीको पानीमा समेत डुबेर मृत्यु भएको घटनाले पानीमा डुब्नबाट बालबालिकालाई जोगाउन अझै चुनौती थपिएको छ। हुन त पानीमा डुबेर मृत्यु हुनेमा विश्वभर नै बालबालिकाको संख्या नै धेरै छ। विश्व स्वास्थ्य संगठनका अनुसार डुबेर संसारभरि प्रत्येक वर्ष 2 लाख भन्दा बढीको मृत्यु हुने गरेको छ। साथै बालबालिकाहरू डुबेर मृत्यु हुने मध्ये 90% भन्दा बढी घटना न्यून र मध्यम आय भएका मुलुकहरूमा हुने WHO को तथ्याङ्क छ। यसैगरी विश्व स्वास्थ्य संगठनले दक्षिण पूर्वी एसियाली देशमा डुबेर हुने मृत्युबारे सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल डुबेर हुने मृत्युदरको आधारमा तेस्रो स्थानमा छ। नेपालको सन्दर्भमा पानीमा डुबेर मृत्यु हुनेमा 15 देखि 49 वर्ष उमेर समूह उच्च स्थानमा देखिन्छ। साथै एक तिहाई भन्दा बढी 5 वर्ष मुनिका बालबालिका छन्।
डुबेर मर्ने कुराहरू छ। हाम्रो देशमा पनि हजारौँमा चाहिँ डुब्ने छ। डेटा त्यति रिलायबल छैन। पुलिसकोबाट 800-900को हाराहारीमा आउँछ अनि एस्टिमेसनले 1500-1600को हाराहारीमा देखाउँछ। हामीसँग रिलायबल डेटा नभएको कारणले गर्दा कुनै यही बिचमा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ मान्छेहरू डुबेर मर्ने कुराहरू छ भने डुबेर बाँचेका र त्यसले गर्दा स्वास्थ्यमा परेको चाहिँ हानि र त्यसले फेरि गराउने जिन्दगीभरि गराउने अपाङ्गताका कुराहरू छँदैछन्। अर्को स्लाइड देखाउनु।
नेपालमा खोला, नदी, ताल र खाडलमा जमेको पानी तथा बाल्टी वा ड्रममा राखिएका पानीमा डुबेर समेत ज्यान गुमाउने गरेको देखिन्छ। सबैभन्दा बढी संख्यामा नदीमा डुबेर मृत्यु हुन्छ। खोलामा अकस्मात डुबेर हुने मृत्युदर 79% छ। पानीमा डुब्ने दोस्रो स्रोत पोखरी देखिन्छ। साथै कतिपय अवस्थामा ससाना शिशुहरू घरेलु प्रयोगका लागि भण्डार गरेर राखेको पानीमा पनि डुबेर ज्यान गुमाउने गरेका छन्। तर सरकारसँग अकस्मात डुबेर हुने मृत्युको यकिन तथ्याङ्क नै छैन।
हुँदाखेरि अब कतिपय चाहिँ नदी र समुद्रमा डुबेर डुब्ने, कतिपय लेकमा तलाउमा डुब्ने, कतिपय हिनारमा डुब्ने लगायत कतिपय साना बच्चाहरूको कुरा गर्ने हो भने त्यो नुहाउने बाथटबमा पनि डुबेको अवस्था, कतिपय सानो बाल्टीमै डुबेको अवस्था हामी सुन्ने गर्छौँ।
पानीमा डुबेर हुने मृत्युको अवस्था गम्भीर बन्दै गए तापनि यस्ता घटना न्यूनीकरणका लागि न प्रभावकारी नीति छ न रणनीति। स्थानीय सरकारले समेत डुबेर हुने मृत्युलाई रोकथाम तथा नियन्त्रण गर्न जनचेतना बढाउन सम्मको काम पनि गरेको छैन। यो विषय केन्द्र सरकारको त झन नजरमा नै परेको देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।